नमस्ते, सुशीला अफिसियल भ्लगमा यहाँहरू सबैलाई स्वागत छ मित्रहरू। यो चाहिँ हरियो मकै हो। यो चाहिँ हिजो मैले किनेर ल्याएको थिएँ, किनकि मैले हिजो खान भ्याइनँ, त्यसैले आज यसलाई म उसिन्दैछु हैन। यो कुकरभरि यो चाहिँ खाएर म देखाउने छु है त मित्रहरू। यसलाई चाहिँ म उसिन्दैछु मित्रहरू, हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ मकै पाक्दैछ। यो चाहिँ खानेकुरा रेडी गरिसकेँ। चाउचाउ छ, अनि मकै, दही अनि चटपटे। मैले चाहिँ अघि मकै उसिनेको थिएँ मित्रहरू। मकै, यो चटपटे, यो चाहिँ दही, यो चाउचाउ। अब म खाएँ लगाएँ। एकदम मिठो छ, खल्लो भएको पनि छ। यो चाहिँ मैले आफैले बनाएको चटपटे। चिउरा, चाउचाउ, खुर्सानी, अमिलो चट्ट पारेर नै बनाएको। बाहिर बनाएको छ, अजिनोमोटो नहालेर एकदम असर गर्छ मलाई चाहिँ। मिठो छ। यो कलिलो छ, छोडिँदैन, त्यही भएर म यसरी खाएको। कलिलो रहेछ है एकदमै। हिजो खायो भने चाहिँ खतरा मिठो हुन्छ। आज खायो भने पेट खराब भयो। चटपटे झन् यस्तो खतरा भयो मित्र। यो हरियो खोर्सानी पिरो रहेछ भनेर सुकेको पनि हालेको। मिठो मिठो। यसलाई उसिनेर छोडाएर अलिअलि साह्रो साह्रो राजमा र मुला हालेर उसिन्नुपर्छ, यस्तो मिठो हुन्छ।
पिरो चाउचाउ। चाउचाउ पनि सक्यो, चटपटे सक्यो। दुइटै पिरै पिरो। मेरो बाबुले चाहिँ मकै खाँदैन, यस्तो दही चिउराहरू खाना खाने हो, बाहिरको कुरा चाहिँ त्यति खाँदैन, पहिला चाहिँ खान्थ्यो। त्यही भएर म मात्रै मकै खाने चाहिँ। बाक्लो भयो। मिठो खल्लो हुनुपर्ने, प्लास्टिकले बाँधेर राख्यो।
एक कुकर मकै सक्नु लागिसक्यो अब दुइटा। त्यो छोडिन्न क्या, त्यही भएर। दहीले चाहिँ पचाउने काम गर्छ है। खानेकुरालाई मान्छेले चिसो खाने गर्छन् होइन, अलिक धेरै खाएपछि चिसो खाने गर्छन्, तर चिसो खानु हुन्न। त्यो दहीले खाना पचाउँछ, चिसोले झन् गाह्रो बनाउँछ। चिसो हुन्छ नि, स्प्राइटहरू खाने गर्छन् नि, त्यो चाहिँ त्यो स्वादका लागि खाने हो, तर पेटलाई असर गर्छ। त्यसले त चिसोले त फुलाउँछ, गाह्रो बनाउँछ, यसले त पचाइहाल्छ। तर दही र मासु चाहिँ खानु हुन्न, पचाउँछ भनेर दही मासुसँग चाहिँ दही खानु हुन्न। हेर्नु, मैले एक कुकर मकै अनि चटपटे एक बटुको, चौचौ एक बटुको, एक गिलास दही सक्यो। यति भएपछि बेलुका खाना खान परेन गाइस है। म चाहिँ टन्न खाएँ। हस् त, बाई बाई।